साथीहरू नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2080 साल फागुनको 2 गते बुधबारको गोरखापत्र ज्ञान सागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरको सङ्गालो लिएर हामी पुनः उपस्थित भइसकेका छौँ। हरेक बुधबार प्रसारण हुने गोरखापत्र ज्ञानसागर सिरिजको यो हाम्रो च्यानलको 166औं भिडियो, विगत 105 हप्ताका भिडियो तलको डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुनेछ। सुरु गरौँ आजको प्रसङ्ग। प्रश्न नम्बर 1, सङ्गीत क्षेत्रको विश्वकै प्रतिष्ठित ग्रामी अवार्डमा लगातार 4 पटकसम्म album of the year award हात पार्न सफल गायिका को हुन् भन्दा अमेरिकी गायिका टेलर स्विफ्ट हुन्। लगातार यो अवार्ड पाउने उनी पहिलो व्यक्ति बनेकी छन्। सन् 2024को 66औं ग्रामी अवार्ड हो। एल्बम अफ the year चाहिँ सन् 2024को 66औं ग्रामी अवार्डमा बन्न सफल भएको छ। मिडनाइट्स टेलर स्विफ्टको हो यो। त्यस्तै best song of the year चाहिँ गायिका बिली आइलियस बनेकी छिन् अमेरिकाकी। त्यस्तै best record of the year बनेकी छन् गायिका माइली साइरस एल्बम फ्लावरको लागि। त्यस्तै बेस्ट ग्लोबल म्युजिक एल्बम चाहिँ यो पल बनेको छ भारतीय गायक शङ्कर महादेवन र प्रख्यात तबलावादक जाकिर हुसेनको शक्ति ब्यान्डको एल्बम। अब प्रश्न नम्बर 2 हेरौँ। मलेसियाको नयाँ राजा को बनेका छन् भन्दा इब्राहिम इस्कन्दर बनेका छन्। सुल्तान इस्कन्दरको शपथ माघ 17 मा भएको हो। उनी आगामी 5 वर्षका लागि राजा निर्वाचित भएका हुन्। 65 वर्षीय इस्कन्दर जोहर शाही परिवारका हुन्। सुल्तान इस्कन्दर आफ्नै निजी सेना, निजी जेट भएका अरबपति हुन्। अब प्रश्न नम्बर 3 हेरौँ। नेपाल र अस्ट्रेलिया बीच व्यापार र लगानी सम्बन्धी सम्झौता कहिले भएको हो? सन् 2024 को फेब्रुअरी 9 मा भएको हो। अस्ट्रेलियाका लागि नेपालका राजदूत कैलाश राज पोखरेल र अस्ट्रेलियाका सहायक विदेश मन्त्री टिम वाट्सले सम्झौतामा हस्ताक्षर गर्नुभएको छ। परराष्ट्र मन्त्री एनपी साउदको अस्ट्रेलिया भ्रमणका क्रममा परराष्ट्र मन्त्री साउद र अस्ट्रेलियाली समकक्ष पेन बोङको उपस्थितिमा सो सम्झौतामा हस्ताक्षर भएको हो। नेपाल र अस्ट्रेलिया बीचको मैत्रीपूर्ण सम्बन्ध थप उचाइमा पुर्याउन सम्झौता महत्त्वपूर्ण हुने विश्वास लिइएको छ। अब प्रश्न नम्बर 4 हेरौँ। अन्तर्राष्ट्रिय गुणस्तर प्रमाणीकरण प्राप्त गर्न सफल पहिलो नगरपालिका कुन हो भन्दा तिलोत्तमा नगरपालिका रूपन्देही हो। अब प्रश्न नम्बर 5 हेरौँ। कुनै पनि मन्त्रालयले अन्य कुनै मन्त्रालय वा निकायसँग राय माग गरेमा कति दिनभित्र सम्बन्धित मन्त्रालय वा निकायलाई फाइल फिर्ता नगरेमा स्वतः सहमति भएको मानिनेछ भन्दा 15 दिनभित्र। यो प्रावधान अनुसार अब अन्य मन्त्रालय वा निकायबाट रायका लागि माग भई आएका विषयमा सम्बन्धित मन्त्रालय वा निकायले 10 दिनभित्र राय दिनुपर्ने र 15 दिनभित्र पनि नदिए त्यस विषयमा स्वतः सहमति दिएको मानिनेछ। राय सहमतिका लागि मन्त्रालयमा फाइल पुगे पनि त्यस उप समयमै राय प्रतिक्रिया तथा सहमति प्रदान नगर्ने र ढिलासुस्तीका कारण विकास निर्माण, कानुन निर्माण तथा सेवा प्रवाह सम्बन्धी विभिन्न सरकारी निकायका कार्यमा असर परेपछि मन्त्रीपरिषदले 2080 पुस 24 मा यस सम्बन्धी निर्णय गरेको जनाइएको छ। अब प्रश्न नम्बर 6 हेरौँ। आन्तरिक राजस्व विभागले स्थायी लेखा नम्बर पान वितरणमा बायोमेट्रिक प्रणाली पहिलो चरणमा कहाँ लागू गरेको हो भन्दा काठमाडौँ उपत्यकामा लागू गरेको हो। पहिलो चरणमा काठमाडौँ उपत्यका भित्रका करदाता सेवा कार्यालयमा आर्थिक वर्ष 2077-78 देखि यो प्रणाली सुरु भएको हो। हाललाई बिपान व्यावसायिक स्थायी लेखा नम्बर उपलब्ध गराउँदा मात्र यो प्रणाली कार्यान्वयनमा ल्याइएको हो। बायोमेट्रिक प्रणाली बिस्तारै देशभरका करदाता सेवा कार्यालयमा लागू गरिने भएको छ। अब प्रश्न नम्बर 7 हेरौँ। लिम्बू भाषा कुन लिपिमा लेखिन्छ भन्दा सिरिजङ्गा लिपिमा लेखिन्छ। यस लिपिको आविष्कार तेयङ्सी सिरिजङ्गाबाट भएको हो। उनको जन्म विक्रम सम्वत 1760 को दशकमा ताप्लेजुङ जिल्लाको तल्लेक भन्ने ठाउँमा भएको हो। अब प्रश्न नम्बर 8 हेरौँ। पुरातात्विक शिल्पी सङ्ग्रहालयको निर्माण कहाँ गरिएको छ? गाउँ सहर स्थित थुम्का डाँडा लमजुङमा। पहाडी दलित समुदायको पहिचानका रूपमा निर्माण भएको सो सङ्ग्रहालयमा पूर्वजहरूले बनाएका वस्तु राखिएका छन्। अब प्रश्न नम्बर 9 हेरौँ। नेपालको पहिलो खुला दिशामुक्त घोषित हुने जिल्ला कुन हो भन्दा कास्की हो। घोषणा भएको मिति विक्रम सम्वत 2068 साल असारको 10 गते। त्यस्तै खुल्ला दिशामुक्त घोषणा हुने दोस्रो जिल्ला चितवन हो, 2068 साल असोजको 6 गते। त्यस्तै गरी तेस्रो जिल्ला तनहुँ हो, 2069 साउनको 3 गते। दक्षिण एसियामै खुल्ला दिशामुक्त घोषणा हुने पहिलो राष्ट्र नेपाल बनेको छ 2076 को असोज 13मा, सन् 2019 को सेप्टेम्बर 30मा। अब प्रश्न नम्बर 10, एमनेस्टी इन्टरनेसनलको स्थापना कहिले भएको हो? सन् 1961मा भएको हो। वैचारिक आस्था एवं राजनीतिक तथा धार्मिक मतभेदका कारण बन्दी बनाइएकाहरूको सहयोग गर्ने उद्देश्यका साथ यो संस्थाको स्थापना भएको हो। विविध पक्ष जस्तै राजनैतिक, धार्मिक, सांस्कृतिकका आस्थाका बन्दीहरूको अभिलेख तयार गरी तिनीहरूको मुक्तिका लागि सम्बन्धित मुलुक समक्ष अनुरोध साथ सिफारिस गर्ने कार्य यसले गर्दछ। अन्तर्राष्ट्रिय क्षमादान सङ्गठन भनेर पनि चिनिने यस संस्थाको स्थापना बेलायतका कानुनविद पिटर बेन्सनको सक्रियतामा भएको हो। यसको प्रधान कार्यालय बेलायतको लन्डनमा रहेको छ एमनेस्टी इन्टरनेसनलको। अब प्रश्न नम्बर 11, साहित्य लोकहितमा सृजित कलापूर्ण विषय एवं स्रष्टाको स्वच्छ हृदयबाट प्रपुष्टित प्रभावकारी चिन्तन हो भन्ने साहित्यकार को हुन् भन्दा घटराज भट्टराई हुन्। यहाँनिर एउटा अर्को छोटो जानकारी, यदि तपाईँ दूरदराज गाउँघरबाटै लोकसेवाको तयारीमा जुट्नु भएको छ भने Loksewa in a cup of tea online क्लासमा सहभागी हुन सक्नुहुनेछ, जसको लागि तलको कमेन्ट बक्सको पहिलो कमेन्टमा गएर त्यो लिङ्क ओपन गरेर फर्म भर्न सक्नुहुनेछ। ओके, अब प्रश्न नम्बर 12, अष्टमी पर्व कुन जातिमा प्रचलित रहेको छ भन्दा थारू जातिमा। महिलाहरू व्रत बसेर पूजाआजा गरी 2 दिनसम्म अष्टमी पर्व मनाउने परम्परा थारू समुदायमा रहेको छ। पर्वको सुरुको दिन बिहानै गाउँमा भलमान्सा वा बडाघरको घरमा बहरी बैठक कोठाका भित्ता लिपपोत गरी चुनले रङ्गाएर भगवान श्रीकृष्ण र उनको जीवनमा आधारित चित्रहरू कोर्ने परम्परा रहेको छ। पर्वको दोस्रो दिन बिहानै भगवान श्रीकृष्णको पूजाआजा गरिन्छ। पूजाआजा सकेपछि त्यहाँ चढाइएको पूजा सामग्री त्यही बिहान नदी खोलामा सेलाउने गरिन्छ। नदी खोलाबाट नुहाएर आएपछि घरमा फुलौरी, माछाको सुकुटी, खरिया लगायतका परिकार खाने गरिन्छ। खानु अघि प्रत्येक परिकारबाट केही भाग निकालेर राखिन्छ, जसलाई फरहार भनिन्छ। सो परिकारलाई विवाहिता छोरी चेलीलाई अग्रासन कोसेलीका रूपमा दिने चलन रहेको छ। अब प्रश्न नम्बर 13, नागार्जुन दरबारको निर्माण कसले गरेका हुन्? जुद्ध शमशेरले गरेका हुन्। प्रश्न नम्बर 14, संयुक्त राष्ट्रसङ्घमा उपमहासचिवको व्यवस्था कहिलेदेखि गरिएको हो? सन् 1998देखि। संयुक्त राष्ट्रसङ्घको पहिलो उपमहासचिव क्यानाडाका लुइस फ्रेसेट हुन्। सन् 1998देखि सन् 2006 सम्म। हाल संयुक्त राष्ट्रसङ्घको उपमहासचिवमा नाइजेरियाका अमिना जे मोहम्मद रहेका छन्। ओके, अब प्रश्न नम्बर 15 हेरौँ। नेपालको संविधानमा व्यवस्था भए बमोजिम राष्ट्रिय सुरक्षा परिषदमा अध्यक्ष, सदस्य र सदस्य सचिव सहित कति सदस्य हुन्छन् भनेको छ? 8 सदस्य रहन्छन्। अब प्रश्न नम्बर 16, जितगढी रूपन्देहीमा पर्छ भने अमरगढी कहाँ पर्दछ भन्दा डडेलधुरामा पर्दछ। अब प्रश्न नम्बर 17, शिक्षण कला भनेको खोजी कार्यको सहयोगी कला हो भन्ने विद्वान को हुन् भन्दा मार्क भान्डोरेन हुन्। उनी अमेरिकी कवि हुन्। अब प्रश्न नम्बर 18, हिमचितुवा भनी चिनिने पर्वतारोही को हुन् भन्दा आङ्ग्रिता शेर्पा हुन्। अक्सिजन बिना नै सगरमाथाको सफल आरोहण गर्न सफल पर्वतारोही हुन् उनी। चोयु, मनास्लु, लोत्से, अन्नपूर्ण, धवलागिरी, माउन्ट केटु लगायतका दर्जनौं हिमाल पनि बिना अक्सिजन नै आरोहण गरी हिमालको हिरोका रूपमा चिनिने आङ्ग्रिताले आफ्नो नाममा हिमचितुवाको उपाधिको उपनाम थप्न सफल भएका छन्। अब प्रश्न नम्बर 19, झाँगडहरूको झगडा मिलाउने व्यक्तिलाई के भनिन्छ भन्दा भाइजन भनिन्छ। प्रश्न नम्बर 20, पश्चिम नवलपरासी बर्दघाट नगरपालिका स्थित दबिला क्षेत्रलाई के घोषणा गरिएको छ भन्दा बुद्धकालीन हलिदावसन नगर भनेर। गौतम बुद्धको मावली स्थल प्राचीन कोलिया गणराज्य अन्तर्गत पर्ने विभिन्न नगर मध्ये एउटालाई स्थानीय सरकारले सो घोषणा गरेको हो। प्राचीन कोलिया गणराज्य अन्तर्गत उत्तरक, ककरपत्त, त्यस्तै हलिदावसन, संयोगा, रामग्राम, सज्जनेल एवं कुण्डीय नामका 7 नगर रहेको इतिहासविदहरूले उल्लेख गरेका छन्। प्राचीन कोलिया राज्यको राजधानी हाल पण्डितपुरमा रहेको पुरातात्विक अध्ययनहरूले देखाएको भए पनि अन्य प्राचीन नगरहरू कहाँ थिए भन्ने अध्ययन अनुसन्धानको विषय बनेको छ।
अब प्रश्न नम्बर 21, चलचित्र क्षेत्रमा नोबेल पुरस्कारका रूपमा मानिने प्रसिद्ध ओस्कार अवार्ड पहिलो पटक कहिले प्रदान गरिएको थियो? सन् 1929मा। सन् 1929मा स्थापित यो पुरस्कार पहिलो पटक 1929मा विङ्स चलचित्रलाई प्रदान गरिएको थियो। अब प्रश्न नम्बर 22, नेपालमा सर्वप्रथम हुलाक टिकटको प्रकाशन कहिले गरिएको हो? विक्रम सम्वत 1938 सालमा गरिएको हो। अब प्रश्न नम्बर 23, नेपालको चालु 15औं आयोजना 2076-77 देखि 80-81 ले योजना अवधिको अन्त्यसम्म सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ भन्दा 60% पुर्याउने लक्ष्य लिएको छ। प्रश्न नम्बर 24, इलेक्ट्रिक भेहिकलमा कुन ब्याट्रीको प्रयोग हुन्छ भन्दा लिथियम आयन ब्याट्रीको प्रयोग हुन्छ। त्यसैगरी प्रश्न नम्बर 25, मनमोहक विचित्र गुफा कहाँ रहेको छ भन्दा गुल्मीमा रहेको छ। गुफा करिब 185 मिटर लामो रहेको छ। गुफाको मुख्य प्रवेशद्वारबाट झन्डै 150 मिटर भित्र पुगेपछि 500 जनासम्म अट्ने स्थल रहेको छ, जसलाई सभाहल नामाकरण गरिएको छ। त्यस्तै गुफामा शिवालय, राम र कृष्णको प्रतीक, विभिन्न नागको आकृति, गोपीकृष्ण, जटायु लगायतका आकृतिहरूले गुफा मनमोहक बनेको छ। गुल्मी सदरमुकाम तमघासबाट 4 कोस टाढा रहेको यो गुफा 2045 सालमा ढेँडो लखेट्दै जाने क्रममा फेला परेको स्थानीयहरूले बताएका छन्। अब प्रश्न नम्बर 26, व्यथित काव्य सम्मान 2079 कसलाई प्रदान गरियो? गीता कार्कीलाई गरियो। विक्रम सम्वत 2080 माघ 22मा सो सम्मान प्रदान गरिएको हो। त्यसैगरी साहित्यिक पत्रकार सङ्घले 2075 र 2077 को व्यथित काव्य सम्मान क्रमशः श्रवण मुकारुङ र क्रिसु छेत्रीलाई प्रदान गरिएको छ। अब प्रश्न नम्बर 27, हालै कुन खेलाडी मुलुकले विशेष सिप भएका विदेशीलाई देशको नागरिकता दिने गरी नागरिकता सम्बन्धी कानुन परिमार्जन गरेको छ? संयुक्त राज्य अरब एमिरेट्स UAE. Okay, यो सँगै आजको गोरखापत्र ज्ञानसागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरको सङ्गालो यहीँनिर ल्याएर सकाएका छौँ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमा बितोस्।